आज म तपाईहरुलाई पिरो आलु तरकारी बनाएर देखाउँदैछु। यसको लागि हामीलाई चाहिन्छ आलु, मेथी, दुईटा गोलभेडा, अदुवा लसुनको पेस्ट, रातो सुकेको खुर्सानी, धनियाँको धुलो, जिराको धुलो, बेसार, नुन अनि तेल। सुरुमा आलुलाई बोइल गर्नको लागि एउटा प्यानमा आधा लिटर पानी तताउने। पानी तात्न सुरु भएपछि त्यसमा सबै आलु हालेर 15-20 मिनेटको लागि छोपेर बोइल गर्ने। मिनेट जतिपछि आलुलाई काँटा चम्चाले घोचेर राम्ररी पाकेको छ कि छैन चेक गर्ने। आलु राम्ररी पाकेको छैन भने अझै 4-5 मिनेटको लागि पकाउने। आलु पाक्नुभन्दा 4-5 मिनेट अगाडि दुईटा गोलभेडा पनि त्यसैमै बोइल गर्दा पनि हुन्छ, नत्र आलु पाकिसकेपछि आलुलाई झिकेर गोलभेडालाई 3-4 मिनेटको लागि बोइल गर्ने। आलु पाकिसकेपछि आलुलाई चिसो पानी भएको कचौरामा झिक्ने। आलुलाई चिसो पानीमा डुबायो भने आलु धेरै नरम हुँदैन। गोलभेडालाई पनि एउटा प्लेटमा झिक्ने अनि गोलभेडाको बोक्रा झिकेर मिक्सरमा रातो खुर्सानीसँग यसको प्युरी बनाउने। अब सबै आलुको बोक्रा झिकेर आलुलाई सानो सानो पिसमा काट्ने।
पछि अब यसमा जिराको धुलो, धनियाँको धुलो, बेसार र नुन हाल्ने। आलुलाई सबै मसलाहरूसँग राम्ररी मिक्स गरिसकेपछि पिरो आलुको तरकारी रेडी भयो। तपाईहरूलाई यो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.